युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव र मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले वैदेशिक रोजगारमा कामदार पठाउने प्रक्रिया नरोक्न नेपाल वैदेशिक रोजगार व्यवसायी संघलाई आग्रह गरेका छन्। वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्यले गत वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका क्रममा उडान कटौती भई हवाई टिकट अत्यधिक महँगो हुँदा विभागको अनुमति नलिई भारतीय विमानस्थलबाट कामदार उडाएको विषयमा 598 म्यानपावर कम्पनीलाई कारबाही गरेकी थिइन्। उक्त कारबाहीको निर्णय सच्याइदिन संघले आग्रह गर्दा आफूले निर्णय सच्याउन नसक्ने भन्दै जरिवाना तथा सचेत गराउने कारबाहीमा चित्त नबुझेको भए 35 दिनभित्र श्रम मन्त्रालयमा पुनरावेदन गर्न भनेकी थिइन्। महानिर्देशक आचार्यको उक्त भनाइपछि सेवा शुल्क परिमार्जन र अन्य नीतिगत सुधार नभएसम्म कामदार नपठाउने धारणा बनाएर संघको प्रतिनिधिमण्डल मंगलबार मन्त्री यादव र सचिव डाक्टर काफ्लेलाई भेट्न मन्त्रालय पुगेको थियो। झण्डै 600 म्यानपावर कम्पनीलाई कारबाही गर्ने निर्णयले व्यावसायिक स्वतन्त्रतामाथि आघात पुगेको भन्दै कठोर र अव्यवहारिक प्रशासनिक रवैया यथावत रहे वैदेशिक रोजगार ऐन संशोधन तथा सेवा शुल्क परिमार्जन नहुँदासम्म कामदार नपठाएर पर्खिने नीति लिन आन्तरिक छलफल सुरु गरेको छ। संघले सोमबार वैदेशिक रोजगार विभागकी महानिर्देशक आचार्यलाई त्यस सम्बन्धी जानकारी दिएको थियो। मंगलबार श्रम मन्त्री र सचिवसँगको छलफलमा पनि सोही विषय दोहोऱ्याएको थियो। संघको धारणा सुनेपछि मन्त्री यादव र सचिव काफ्लेले व्यवसायमाथि गरिएको कारबाहीबारे महानिर्देशक आचार्यसँग बुझ्ने भन्दै संघसँग समय मागेको थियो। संघका महासचिव हरिबहादुर डाङ्गीले मध्याह्न दैनिकलाई उक्त कुरा जानकारी गराएका छन्। बुधबार मन्त्री यादव संसदमा उपस्थित हुनुपर्ने भएकाले त्यसपछि मात्रै महानिर्देशक आचार्यसँग छलफल गर्न जानकारी दिएको भन्दै महासचिव डाङ्गीले त्यतिन्जेलसम्म संघले घटक संस्थाका प्रतिनिधिहरूसँग छलफल गरेर सेवा शुल्क परिमार्जन र ऐन संशोधन नहुँदासम्म कामदार पठाउन रोक्ने विषयमा साझा धारणा तय गर्ने बारे छलफल चलाउने योजना बनाएको पनि बताएका छन्। संघका अध्यक्ष डिकबहादुर खत्री कुमारले विगतमा विमानस्थलमा मर्मत कार्य हुँदा अन्तर्राष्ट्रिय उडान कटौती भएपछि वैदेशिक रोजगारमा जाने कामदारको संख्यामा कमी आई रेमिट्यान्स आप्रवाहको लय नबिग्रियोस् भनेर नयाँ दिल्लीस्थित नेपाली दूतावासको सहमतिमै भारतीय विमानस्थलबाट नेपाली कामदार उडाएको यथार्थलाई विभागले अन्यथा व्याख्या गरेर व्यवसायीलाई कारबाही गरेको बताएका छन्। अध्यक्ष खत्रीले 2 देखि 6 करोड रुपियाँ धरौटी लिने, धरौटीको ब्याज सरकारले नै राख्ने र व्यवसायीलाई अपराधी झैँ व्यवहार गर्ने अवस्था आएसम्म संघ कठोर कदम चाल्न बाध्य भएको बताएका छन्। उनले गलत निर्णय सच्याएर मन्त्रालय र विभागले कामदारसँगै व्यवसायीको पनि अभिभावकीय जिम्मेवारी लिन तयार नभएसम्म वैदेशिक रोजगार क्षेत्र सहज नहुने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मर्मत कार्य हुँदा अन्तर्राष्ट्रिय उडान कटौती भएपछि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबा, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारी सहित 3 तत्कालीन मन्त्रीको निर्णय नयाँ दिल्लीस्थित नेपाली दूतावासको सहमतिमा भारतीय विमानस्थलबाट नेपाली कामदार उडाइएको विषयमा वैदेशिक रोजगार विभागले उल्टो व्याख्या गरेर व्यवसायीलाई अपराधी करार गर्नु आपत्तिजनक रहेको संघको भनाइ छ।